छि निरा भाग्यले घुमाउन पर्दो रहेछ निरपाको चिज घुमा। पवित्र गुरुङ बहिनी अनि मैले गाएको गीत एक टुक्का गुनगुनाउन चाहन्छु है त।
हजुर, हस् हस्, सुरु गर्नुहोस्।
आकिरै छेउलाएर घाले कि हजारौँ।
गोर्खा जिल्ला गुरुङ समाजको निमन्त्रणामा अहिले बेलायतको साङ्गीतिक कार्यक्रममा रहनुभएका चर्चित गायक सबिन गुरुङज्यू हुनुहुन्छ हाम्रो युके नेपाल च्यानलमा। स्वागत छ सबिनज्यू युके नेपाल च्यानलमा।
Thank you so much, specially मेरो मामा यो अवसरको लागि। युके राउन्जेलसम्म तपाईँले धेरै माया दिइरहनु भएको छ, धेरै सपोर्ट गरिरहनु भएको छ, एकदम आभारी छु मामा।
हजुर, thank you. र अब तपाईँहरू अब गोर्खा जिल्ला गुरुङ समाजको निमन्त्रणामा बेलायतमा साङ्गीतिक कार्यक्रममा रहिरहँदा अहिलेसम्मको तपाईँहरूको कार्यक्रम कस्तो भइराखेको छ, यो दर्शक श्रोताहरूलाई केही चासो हुनसक्छ, त्यस विषयमा केही कुरा प्रश्न राखिदिनुहुन्छ कि?
हामी स्पेसली गोर्खा जिल्ला गुरुङ समाज युके सपरिवार धेरै धेरै आभारी छौँ, जसले हामीलाई युके आउने एउटा फलामे गेट ढोका खोलिदिनु भयो र हामी युकेवासीसँग अहिले यसरी रमाउन पाइरहेका छौँ, यसरी माया साट्न पाइरहेका छौँ। धेरै धेरै धन्यवाद छ, धेरै धेरै आभारी छु गोर्खा जिल्ला गुरुङ समाजप्रति। युके बसाइ करिब अहिले चाहिँ 4 महिना 4.5 महिना जति भयो होला। हामी लगभग युकेको नेपालीहरू भएको धेरै ठाउँहरूमा हामी पुगिसक्यौँ। धेरैजनाले अझै पनि हाम्रो धेरै बुकिङ कार्यक्रमहरू छ, धेरै कार्यक्रमहरूमा हामीलाई निमन्त्रणा गरिदिनु भएको छ। स्पेसली जुन जुन ठाउँमा गुरुङ कम्युनिटीहरू छ, नेपाली कम्युनिटीहरू छ, हामी त्यही त्यही ठाउँमा लगभग पुगेका छौँ। त्यति धेरै माया दिनुभएको छ युकेवासीले। युके छौन्जेल तपाईँहरूको यो माया कहिले भुल्ने छैनौँ।
हजुर हजुर। अब यो तपाईँहरूलाई कस्तो लाग्छ यो बेलायतको हाम्रो दर्शक श्रोताहरूले चाहिँ सङ्गीतलाई कतिको माया गर्नुहुन्छ र तपाईँहरूलाई चाहिँ अब कतिको माया दिनुभएछ, अनि दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ कि?
स्पेसली दर्शक श्रोता यहाँहरू सबैजनालाई युकेमा हामीलाई जुन माया गरिराख्नु भएको छ, जुन माया दिइराख्नु भएको छ, एकदमै आभारी छु यो मायाप्रति। मलाई कहीँ कतै मनमा अलिकति दोहोरी, हामी दोहोरी कलाकार, युकेमा दोहोरीको एक खालको क्रेज छ। दोहोरी स्पेसली 50 वर्ष, 30-40 वर्ष उमेर कटेका बुढाबुढीहरूले मात्रै, सिनियर सिटिजनसिपहरूले मात्रै दोहोरी सुन्ने, दोहोरी मन पराउने वातावरण देखियो मैले। अब भावी पुस्ताहरू, टिनेज जुन यङ स्टारहरूले चाहिँ त्यति हाम्रो दोहोरी कार्यक्रमहरूमा यङ स्टारहरूको उपस्थिति त्यति देखिँदैन क्या। यो कहीँ कतै चिन्ता लाग्न सक्छ, पछि चाहिँ युकेमा दोहोरी कलाकारले अवसर नपाउने हो कि होइन, पछि दोहोरीको वातावरण युकेमा नबन्ने हो कि जस्तो कहिलेकाहीँ त चिन्ता लाग्छ।
हजुर
हामी धेरै कार्यक्रममा अहिले जति पनि कार्यक्रमहरू हामीले गरिराखेका छौँ, सबै धेरै जस्तो आमा बुवा बाजे बोजूहरू मात्रै उपस्थित हुनुहुन्छ क्या।
हजुर
यो यङ जेनेरेसनहरू चाहिँ अत्यन्तै कम उपस्थित रहेको हुन्छ।
हजुर हजुर। अब तपाईँहरू जहाँसम्म लाग्छ अब तपाईँहरूको साङ्गीतिक कार्यक्रमको सिलसिलामा लगभग 4 महिनाभन्दा बेसी भइसकेको जस्तो लाग्छ मलाई। अब यो बिचमा नेपालको घर परिवार अनि दर्शक श्रोताहरूलाई चाहिँ कतिको मिस गर्नुभएको छ?
एकदमै घर परिवारलाई त मिस नगर्ने कुरै छैन होइन, जता रहे तापनि, जुन ठाउँमा रहे पनि परिवारलाई छुट्टै खालको माया, परिवार छुट्टै खालको सम्झना रहिरहन्छ परिवारको। प्लस दर्शक श्रोताले चाहिँ यो करिब 5-6 महिना, यो करिब 4.5 महिना भइसक्यो, हामी 5 महिना 5.5 महिना युके बसाइ हुन्छ हाम्रो। धेरैजनाको दर्शक श्रोताहरूले मलाई इनबक्स गरेरै सोध्नुहुन्छ, अनि गीत सङ्गीत छोड्नु भएको हो, आजभोलि तपाईँ गीत सङ्गीत सुन्न पाइँदैन, आजभोलि तपाईँ गीत सङ्गीत हेर्न पाउँदैन, आजभोलि तपाईँ गीत सङ्गीत आउन छोड्यो, गीत सङ्गीतबाट पलायन हुनुभएको हो, गीत सङ्गीत छोड्नु भएको जस्ता धेरै प्रश्नहरू आइरहेको छ मेरो मोबाइलमा। मलाई व्यक्तिगत रूपमा पनि यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, हामी यतिखेर आफ्नो साङ्गीतिक यात्राको क्रममा म बेलायतमा छु।
र करिब 3-4 महिनादेखि बेलायतमै छु र अझै केही समय बेलायतमै रहनेछु र नेपाल फर्किएर पुनः आफ्नै कर्ममा, आफ्नै गीत सङ्गीतमा फर्किनेछु। र मलाई नभुलिदिनु होला, नबिर्सिदिनु होला।
हजुर हजुर
मलाई पहिला जुन माया दिनुभएको थियो मेरो गीत सङ्गीतलाई, त्यो मायामा मिल्छ भने अझै थपेर दिनु होला र माया नघटाइदिनु होला, नबिर्सिदिनु होला, सबैलाई अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, thank you. अनि यो जुन बेलायतको कार्यक्रमको सांगीतिक कार्यक्रमको लागि गोर्खा जिल्ला गुरुङ समाजले जुन अवसर दिनुभयो, गोर्खा जिल्ला गुरुङ समाजको कार्यसमिति लगायत समाजलाई केही भन्न चाहनुहुन्छ कि अन्तमा?
विशेष गरी गोर्खा जिल्ला गुरुङ समाज युके यहाँहरूलाई सबैजना मेरो अत्यन्तै नजिक नजिकको एक खालको रगतको नाता, भावनाको नाता जोडिएका व्यक्तित्वहरू हुनुहुन्छ। सबैजनालाई हृदयदेखि पुनः धेरै धेरै धन्यवाद छ। यहाँलाई मैले धन्यवाद दिएर चाहिँ दुई शब्दको धन्यवाद दिएर त के पुग्छ र, तर पनि तपाईँहरूले जुन हामीलाई कलाकारलाई गुरुङ समाजले जुन एक खालको जुन योगदान गर्नुभएको छ, जुन युकेमा चाहिँ गुरुङ कलाकार गोर्खा जिल्लामा हुर्केका, गोर्खा जिल्लामा हुर्केका अनि गीत सङ्गीतलाई कर्मथलो बनाएर चाहिँ एउटा कर्म बनाएर अगाडि बढेका कलाकारलाई चाहिँ जुन अवसर प्रदान गर्नुभएको छ, यो काम साँच्ची नै एकदमै सराहनीय छ। यदि बाइचान्स गोर्खा जिल्ला गुरुङ समाजले त्यो कदम नचालेको भए आज म पनि पर्थेन होला, सायद युके आउने सपना मेरो पनि अधुरै रहन्थ्यो होला।
हजुर हजुर। अब कुराकानीको सिलसिलामा अब संसारभरि छरिएर रहेका दर्शक श्रोताहरू, अब कलाकारको कुराकानी भनेपछि त अब थोरै भए पनि अब गीत सुन्ने उहाँहरूको चाहना त अवश्य हुन्छ। र जाँदा जाँदै कुनै एउटा छोटकरीमा केही दुई शब्दहरू गुनगुनाइदिनुहुन्छ कि तपाईँको मन परेको, तपाईँलाई कुन मनपर्छ?
हुन त मैले गाएका गीतहरू, लाइभ जोडीहरू सबैजनाले धेरैजनाले रुचाइदिनु भएको छ।
हजुर
पछि तपाईँहरूले नसुन्नु भएको होला पनि, कतिले कतिले सुन्नुभएको होला। मैले आफ्नै गाउँ अनि आफ्नै ठाउँलाई समेटेर मेरो हाम्रो ठाउँको सान जुन श्रीनाथकोट एउटा धार्मिक स्थल, एउटा परिचित धार्मिक स्थल श्रीनाथकोटमा चाहिँ जुन न्वागी मेला लाग्छ, त्यो विशेष एउटा गीत बनाएको थियो, पञ्चैबाजा गीत, पवित्र गुरुङ बहिनी अनि मैले गाएको गीत एक टुक्का गुनगुनाउन चाहन्छु है त।
हजुर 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 हजुर। हस् हस्, सुरु गर्नुहोस्।
आखिरै छेउलाएर घलेकी हजारौँमा छौ तिमी बलेकी, श्रीनाथ कोटा न्वागीको मेलैमा हाँसा बोला भेट भएको बेलैमा, श्रीनाथ कोटा न्वागीको मेलैमा हाँसा बोला भेट भएको बेलैमा, हाँसा बोला भेट भएको बेलैमा। Thank you.
आहा, साह्रै मिठो। अब थप अरू कुनै छोटकरीमा केही गुनगुनाउनुहुन्छ कि
एउटा छोटो मलाई सबिन गुरुङ भनेर चिनाएको गीत, मेरो आदरणीय फुपू हरिमाया फुपू सीता गुरुङ दिदीलाई सम्झिँदै, थालेपछि निराभाग्यले घुमाउन पर्दो रहेछ, निरपाको चिज घुमाउन लायो माया निरा आकाशको तारा झै, छुट्यो माया निरा पानीको धारा झै, छुट्यो माया निरा पानीको धारा झै।
तपाईँलाई मन परेको कुनै छ भने? हजुर हजुर यस हजुर हजुर।
Thank you so much. Thank you.
आहा, ल साह्रै मिठो है। अब हामी आजलाई चाहिँ कुराकानी, यो छोटो कुराकानी यहीँ अन्त गर्छौँ र फेरि फेरि हामी समय मिलेमा फेरि हामी जोड्दै जानेछौँ। आजलाई बिदा गरौँ र यो समयको लागि हाम्रो सबिनज्यूलाई धेरै धेरै धन्यवाद।
ल thank you so much मामा, तपाईँलाई पनि यो अवसरको लागि, यो समयको लागि सधैँ सधैँ आभारी रहनेछु। Thank you.
Thank you.